नमस्कार दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा छु म मिलन खत्री। अघोरी बाबाहरूको निकै नै विवाद चुलिएको छ। यसै सन्दर्भमा आज हामीले दर्शकहरूलाई कस्तो बाबा चाहिँ अघोरी बाबा र कस्तो बाबा चाहिँ अघोरी बाबा होइन भनेर हामीले प्रस्ट्याउन खोजेका छौँ र साथै पशुपति क्षेत्रमा हुने विभिन्न क्रियाकलापको विषयमा पनि चर्चा गर्न खोजेका छौँ। करिब 35 वर्षदेखि पशुपति क्षेत्रमा कर्म गर्दै आउनुभएका एक अघोरी बाबा, जसको नाम हो शम्भु बाबा, उहाँलाई हामीले पशुपति क्षेत्रको एक विशाल जङ्गलको साथै खोलाको किनारमा ध्यानमग्न भएर बसेको अवस्थामा फेला पारेका छौँ।
अब खै त्यस्तो भएको छैन, त्यतिखेर सोचौँला। अब म
आफैले चाहिँ ल्याउनु भयो होइन, उहाँहरू नै आउनु भयो?
जोगीहरूले केटी खोज्दै हिँडेनन् पहिला सुरुमा, केटी आफै आउने हुन् कि कुटीमा भक्ति गरेर उनीहरू नजिकै आउँछन्। अब मान्छे त हो, अब मन दिल मिल्यो भने अब त्यसो हुन पनि सक्छ। अब उहाँलाई पनि त्यस्तै भएको होला सायद।
ज्ञान प्राप्त गरिसकेपछि चाहिँ विवाह गर्नुहुन्छ भन्छन् नि, साँच्ची हो?
त्यो ज्ञान प्राप्त भएपछि गरे पनि हुन्छ। अब त्यसै अब गर्छन् होला नि कसैले, अब के भनौँ मैले।
अब अघोरहरू चाहिँ त यस्तै मसान घाटमा सुत्ने होइन, मसानहरूसँग कुराकानी गर्ने, किस्कनेहरूसँग कुराकानी गर्ने गर्दछन् भन्छन् नि, तपाईँलाई त्यो बारेमा कतिको जानकारी छ? तपाईँले त्यस्तो भेट्नु भएको छ कि भेट्नु भएको छैन अहिलेसम्म?
अब पहिला पहिला त त्यो कुरा हो, अब मसानमै बस्ने हो, अब सिद्धि प्राप्त गरेकोले अब भेटे पनि होला नि। अब त्यस्तो सिद्धि पनि छैन, त्यस्तो भूत प्रेत पनि आउँदैन। अहिले त बत्तीहरू छ ठाउँ ठाउँमा, म पनि रातभरि त्यहाँ घुमि पनि रहन्छु कहिले कहिले, खै त्यस्तो देखेकै छैन मैले अहिलेसम्म पनि।
भेट्नु भएको छ कि भेट्नु भएको छैन?
छैन, देखेकै छैन मैले।
तपाईँ डराउनुहुन्छ डराउनुहुन्न?
अब डर कुरै भने मान्छे त्यत्तिकै हुन्छन्, त्यत्तिकै लास जलाइरहेको हुन्छ मान्छे, त्यत्तिकै पुलिसहरू घुमिरहेको हुन्छन्, विकास कोषका मान्छे घुमिरहेको हुन्छन्, त्यत्तिकै भक्तजन घुमिरहेको हुन्छन्, केही नै देखेको छैन मैले आजसम्म। देखेँ भए भन्ने थिएँ मैले यो देखेँ भनेर।
अब प्रायः जसो अघोरीहरूले चाहिँ म मसानसँग नै बोल्छु, कुराकानी गर्छु भन्छन् नि, यो साँच्ची हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
खै मलाई त होला जस्तो लागेन यो कुराहरू। अब खै अब बोलेकै त थाहा हुँदैन, अब कसरी त्यो मसानसँग त्यसले बोल्छ। अब अहिले त्यो मसानै छैन त्यहाँ, अब त्यतिकै बोल्ने त भएन नि, त्यसको लागि प्रमाण हुनु पऱ्यो नि त, बोलेको कुरा गरेको थाहा हुनु पऱ्यो नि। त्यतिकै बोल्छु भनेर त भएन नि। अब रातैभरि बत्ती बलिरहेको हुन्छ, यो पशुपतिनाथकै कुरा गर्दा पनि।
यस्तो ठाउँमा त बत्ती बल्या हुँदैन नि त, यस्तै ठाउँतिर हुन्छ नि। अब यस्तैतिर ध्यान गरिरहँदा कहिलेकाहीँ रातिको 12 बजे नि ध्यान गर्नुहुन्छ होला तपाईँहरूले, होइन?
म आफ्नै ध्यानमा हुन्छु। खै अब केही आवाज त फाल्टो कारा कुरोको आवाज त आउँछ, अब के आवाज आयो मलाई थाहा भएन नै त्यो। अब म आफ्नै ध्यानमा थिएँ,
ध्यानमा चाहिँ केही डर चाहिँ हुँदैन?
हुँदैन। अब भगवान्को नाम लिनलाई के को डर, अब उनी नाम जप्ने हो, हामी त उनीहरूको नाम लिइरहने हो, अहिलेसम्म लिइरहेकै छौँ। सुत्दा बस्दा उठ्दा उनी पशुपतिनाथकै नाम लिने हुन्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
यस्तो मन्त्रहरू पनि प्राप्त गर्दछन् भन्छन् नि अघोरीले, कतिको यो
मन्त्रहरू हुन्छ, अघोरीको मन्त्रहरू हुन्छ। अब त्यस्तो मन्त्र दिने अघोरी पनि छैन अहिले। अब मैले त आफै प्राप्त गरेको भयो नि, भक्ति गर्दा गर्दै प्राप्त गरेको भयो। म कोहीसँग सिकेको पनि होइन, मैले कुनै जोगीले मलाई चेला बनाएको पनि होइन। म त पशुपतिनाथकै भक्ति हो, उनकै भक्ति गरेर नि हो, उनको भक्ति गर्दा गर्दै अघोरी भएको हो म। मलाई कसले यो तन्त्र मन्त्र सिकाएर म अघोरी भएको होइन। म के त्यस्तासँग त्यस्तो अब गाँजा खाने रक्सी खाने त्यस्ता अघोरीहरूसँग मन्त्र सिक्न गएर मलाई कहिले राम्रो हुन्छ होला भनौँ त। मैले पशुपतिनाथको भक्ति गर्दा मात्रै राम्रो हुन्छ, उनीहरूलाई गुरु बनाएर उनीहरूको पछि लगाएर मलाई कहिले पनि राम्रो हुने यो कुरा।
अघोरीहरूले यस्तो के भन्छ यो गाँजाहरू चाहिँ खानुहुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई?
अब गाँजा त खानै नहुने चिज हो, यो लागु पदार्थ। अब उनीहरूले खान्छन्, अब गाँजा पनि खान्छन्, जाँडो पनि खान्छन्, मासु पनि पकाएर खान्छन्। अब गर न
त्यसो भए उहाँहरूले जसले गाँजा खानुहुन्छ, जसले मासु खानुहुन्छ, उहाँहरू अघोरी होइनन्।
अघोरी होइन, त्यो सिद्धि प्राप्तै हुँदैन त्यसरी खाँदाखेरि। अब अघोरी बने तर प्राप्त गरेनन् नि त यिनीहरूले।
तपाईँले चाहिँ के के बार्नुहुन्छ, के के खानुहुन्छ, के के खानुहुन्न भनिदिनुहोस्।
अब हेर्नुहोस्, म जाँड रक्सी चुरोट सुरोट यस्तो खानै खान्न, म त भक्ति गरिरहने नि हो, भक्ति गरेर आएको, भक्ति नै गरिरहन्छु मैले।
भनेपछि तपाईँ यस्तै खोलाको किनारमा नै भक्ति गर्नुहुन्छ प्रायः जसो?
खोलाको किनारमा र पशुपतिनाथको त्यो भस्मेश्वर घाटको अगाडि म त्यही नै भक्ति गर्छु। म पहिला पनि त्यहीँ गरेको, अहिले पनि त्यही नै गर्ने हो म।
त्यो घाटमा मान्छे पोलिरहँदा पनि यसरी नै गर्नुहुन्छ?
त्यही त सिद्धि भने त्यही त, त्यो पोलेको ठाउँमा त भक्ति गर्ने हो नि हामीहरूले। त्यहाँ मान्छे पोलेर आउँछ त्यही त भक्ति हो नि, त्यही त नाम जप्ने हो नि अघोरनाथको।
अनि यसरी भक्ति गरिरहँदा अघोरहरूले चाहिँ मान्छेको मासु पनि खान्छन् भन्छन् नि, हो र?
पहिला पहिला खान्थे होला, अहिले मैले देखेकै छैन कि त्यो मान्छे मरेको मान्छे फ्याल्दै फ्याल्दैनन् के। त्यस्तो फ्यालेको थाहा पायो भने समाउँछन् पनि, त्यो खाएको देखे पनि समाउँछन्, अगरलाई पनि समाउँछन् नि, किन खाइस् कसरी खाइस् भनेर इन्क्वायरी गरिहाल्छ नि पुलिसहरूले।
अनि त्यसरी मान्छेको मासुको कुनै भाग नखाँदा चाहिँ उहाँहरूले सिद्धि प्राप्त गर्दैनन् भन्छन् नि कसै कसैले।
अब त्यो मान्छे मासु खानेमा सिद्धि प्राप्त हुने नखानेमा नहुने कुरा भनै भएन नि। भगवान् पछि अघोरनाथप्रति विश्वास गरेर हामी मन्त्रहरू जप्नु पर्यो, नाम जप्नु पर्यो, त्यसै सिद्धि प्राप्त भइहाल्छ नि। अब मान्छे मरेको मासु खाँदैमै सिद्धि प्राप्त हुन्छ भनेर कहाँ कुन शास्त्रमा लेखेको छ र कुन शिवपुराणमा लेखेको छ र त्यसरी?
पछिल्लो समय विभिन्न सामाजिक सञ्जालमा भाइरल बनेका चर्चित अघोरी बाबाले बिहे गरेपछि एकाएक सामाजिक सञ्जाल तातिएको छ। बाबाको बिहेलाई लिएर विभिन्न टीका टिप्पणी हुँदै आएको छ। कतिले राम्रो भयो भन्दैछन् भने कतिले गलत भयो भन्दैछन्। अघोरी बाबाले आलोचना गर्नेहरूलाई कडा जवाफ पनि दिएका छन्। अन्य बाबाहरूभन्दा फरक प्रकारको विचार भएका शम्भु बाबा पशुपतिको बारेमा खुलेर विचार प्रस्तुत गरेका छन्।
यो बागमती भनेको बागद्वारबाट आएको पानी हो, यो पवित्र पानी हो। यहाँ अहिले त यो पानी अलिक फोहोर छ, पहिला पहिला नुहाइ धुवाइ गरेरै गर्छ मान्छेले। पशुपतिनाथमा यहीँको पानी लिएर चढ्छ पहिला पहिला, मैले खुद देखेको पनि हो पहिला। अब यतातिर धेरै घरहरू बढे, अब फोहोर भयो, अहिले गर्दैनन्, नत्र मैले देखेको हो। यहीँको पानी ल्याएर पशुपतिनाथलाई अब स्नान गराउँथ्यो पहिला।
भनेपछि पहिला चाहिँ यही बागमतीकोले चाहिँ स्नान गराउने, पूजापाठ गराउने गर्नुहुन्थ्यो। अहिले चाहिँ कुन पानीले गर्नुहुन्छ?
अहिले अर्कै पानी खनेको छन् उनीहरूले, इँदार खनेर गरेको छ, यो फोहोर भएको भएर।
अब पशुपतिनाथ सम्बन्धी केही जानकारी गराइदिनुहोस् न, के छ विशेष पशुपतिमा चाहिँ? प्रायःजसो इन्डियन भट्टहरूले नै पूजा गर्नुपर्ने भनेर भनिएको छ नि, खास के छ त्यो बारेमा अलिकति बताइदिनुहोस् न हजुरले।
त्यो इन्डियन भट्टलाई पूजा गर्नुपर्ने कारण कसो कि त्यो उनीहरूसँग त्यो तान्त्रिक विद्या उनीहरूको सिद्धि छ कि त्यो उनीहरूसँग पशुपतिनाथको पूजा जोपाइले गर्न सक्दैन, एकदम गाह्रो छ। त्यस्तो तान्त्रिक पूजा गर्नुपर्छ पशुपतिनाथलाई, अरूलाई गर्न आउने नै यो। त्यसमा उनीहरूलाई गर्न आउँछ, त्यो मद्रासका धेरै उनीहरू विद्वान हुन् उनीहरू, जो पाइले आएर कहाँ पशुपतिनाथको पूजा गर्न पाउँछ त्यसरी।
नेपाली भन्दा नि विद्वान हुनुहुन्छ उहाँहरू।
नेपाली भन्दा पनि विद्वान छन् उनीहरू।
किन होला नेपालको मन्दिरमा, नेपालको देवतामा चाहिँ अन्य देशकोले पूजा गर्दा तपाईँलाई कस्तो लाग्छ खास गरी?
अब हेर्नु पूजा जसले गरे पनि हुन्छ, उनीहरू राम्रो गर्ने भए मद्रासका ठुल्ठुला उनीहरू अब सिद्ध भयो नि त, उनीहरू राम्रो पूजाआजा गर्न जान्ने त ल्याएको हुन्छ नि। जो पाइले कहाँ त्यो पूजा गर्न ल्याएको हो र? जो पाइ इन्डियन कहाँ हो र उनीहरू? उनीहरू मद्रासका हुन् उनीहरू। यस्तो शिव भट्टहरू नै हुन् उनीहरू, उनीहरूको जाति नै त्यस्तो हो उनीहरूको, शिव भट्टहरू। शिव भट्ट आएर त उनीहरू भट्ट भयो नि उनीहरू।
भनेपछि उहाँहरूले पूजा गर्दा राम्रै भइरहेछ, राम्रो हुन्छ।
मैले देखेको पनि छु, राम्रै गर्छन् उनीहरूले। माथि यो पशुपतिनाथको शिरमा शिरन्तर लेखेर मन्त्र जप गर्नुपर्छ, त्यो मन्त्रै अरूलाई गर्न आउने क्या उनीहरूलाई बाहेक त्यो त्यस्तो तान्त्रिक पूजा गर्नुपर्छ। यो
त्यो भनेपछि उहाँहरूले सिकाउनु पनि हुन्न रहेछ।
सिकाउनु हुँदैन, उनी त्यो भट्टहरूलाई मात्रै सिकाउनु हुन्छ, अरूलाई सिकाउनु हुन्न उनीहरूले।
अहिलेसम्म यो पशुपतिनाथमा चाहिँ इन्डियन भट्टभन्दा चाहिँ अगाडि नेपाली पुजारीले चाहिँ पूजा गरेको इतिहास छ कि छैन जस्तो लाग्छ?
त्यो पनि छ। पहिला सुरुमा अब पहिला सुरुकोमा त अब नाथ अघोरीहरूले पनि पूजा गरेर रहेछन् पहिला। अनि जति यो राजाहरू यो चेन्ज हुँदै गए, अनि त्यतिखेर अब यो भट्टहरू पनि चेन्ज हुँदै गए। अनि न्याउ राजाको पालामा आएर पछि आएर राज उपाध्यायहरू उनीहरूले पूजा गरे, उनीहरूले अहिले पनि गर्दैछन्। त्यहाँ मखन महादेवमा र त्यहाँ चाङ्गो नारायणमा अहिले पनि पूजा गर्छन् उनीहरूले। अनि त्यहाँबाट आएर फेरि यो पृथ्वीनारायण शाह आइसकेपछि उनले नेपाली भट्टलाई पूजा गर्न थाले। यो नेपाली भट्ट अहिले पनि छन् पशुपतिनाथमा। उनीहरूले राम्रो पूजाआजा गर्ने हुनाले उनीहरूलाई केदारनाथ इन्डियामा पनि ठाउँ ठाउँमा पूजा गर्न लगाएको छ उनीहरूलाई। अनि पछि राणाहरू आइसकेपछि अब यो जस्तै कि जङ्गबहादुर चन्द्र शमशेरले लिएर आयो भन्नु पर्यो, यो भट्टहरूलाई ल्याएर पूजाआजा गराए नै उनीहरूले, अब राम्रो गर्छन् भनेर
राणाको कार्यकालमा चाहिँ उहाँहरूलाई चाहिँ त्यसपछि उहाँहरू अहिलेसम्म
लिएर आए, यहाँ लिएर आएर पूजाआजा गराए। अहिलेसम्म पनि हुन्छन् उनीहरू।
भनेपछि अब अझै पनि उहाँहरूले नै पूजा गर्नुपर्ने हुन्छ होइन?
उहाँले नै पूजा गर्नुपर्ने हुन्छ, अरूले अब गर्नै गाह्रो, सक्दा पनि सक्दैनन्। अब यहाँ फेरि कस्तो हुन्छ, अब नेपालीहरूले पूजा गर्यो भने अब यो राजाहरू मरेपछि बार्न पर्ने हुन्छ, अब कपाल सपाल खौरेर बार्न पर्ने, अब पशुपतिनाथलाई रोक्न हुँदैन, त्यो निरन्तरता पूजा गर्न पर्ने हुनाले पनि अनि त्यसो गरेको पनि भन्ने गर्छन् नै कुरा। मलाई त लाग्छ कि उनीहरू धेरै राम्रो गर्छन् कि भट्ट भने भट्ट जाति नै हुन् कि उनीहरू, शिव भट्टहरू, उनीहरूले पूजा गर्ने हो। यो विद्या तान्त्रिक जान्नु पर्यो नि पूजाआजा गर्नलाई।
मन्त्र पढ्नुपर्छ, त्यतिकै पूजा गरेर कहाँ हुन्छ? अब मन्त्र पूजा गरिरहनु पर्छ, त्यो मन्त्र पनि पढिरहनु पर्छ।
कतिजना हुनुहुन्छ होला यहाँनिर पूजा गर्ने व्यक्तिहरू चाहिँ, भट्टहरू चाहिँ?
अब भट्टहरू 4जना त्यहाँ पशुपतिनाथमा हुन्छन्, एउटा राहुल भट्ट, 3जना अर्को, एउटा बासुकीमा भट्ट हुनुहुन्छ, जम्मा यहाँनिर 5जना हुन्छ भट्ट पहिल्यैदेखि नै 5जना।
पाँचजनाले मेन मन्दिर भनेको त्यो अगाडिको मन्दिर नै हो होइन, त्यहीँ नै पूजा गर्ने हो।
त्यहीँ पनि गर्छन्, त्यहाँ भैरवमा गर्छन्, अरू पनि गर्नुपर्छ। त्यहाँ निक्लेपछि अब नन्दीमा गर्नु पर्यो, अब बासुकीमा गर्नुपर्छ, भैरवमा गर्नुपर्छ, हनुमानजीमा गर्नुपर्छ, सब ठाउँमा गर्नुपर्छ नि। घुमेर पूजा सिधेपछि आएर अन्त पनि पूजा गर्नुपर्छ उनीहरूको।
खास कतिपयलाई थाहा नहुन पनि सक्छ, पशुपतिकोमा तपाईँ एउटा लामो समय होइन, एउटा जीवनको लामो समय बिताइसक्नु भएको छ। पशुपतिको उत्पत्तिको बारेमा के कति जानकारी छ हजुरलाई, छोटोमा बताइदिनुहोस्।
अब मैले सुनेको यो गोपाल वंशीको पालामा यहाँ पुरै जङ्गलै जङ्गल मात्रै थियो, अरू केही थिएन। यो गोपाल वंशीको राजाको पालामा जङ्गलै जङ्गल थियो। यहाँ गाईहरू चर्न आउँथ्यो, बागमती खोला यो यहाँ पानी खाएर एउटा गाई त्यहाँ माथि गएर अनि त्यहाँ घुमेर त्यहाँ जुट चढाउनु रहेछ जहिले पनि। अनि त्यो गोठालाले देख्छ यो किन यस्तो भएको यो भनेर जहिले पनि हेर्ने, जहिले पनि हेर्ने। अनि खोज्दाखेरि पारसमणि पञ्चमुखी ज्योतिर्लिङ्ग उत्पत्ति भयो। अनि त्यहाँबाट हल्ला भयो राजा महाराजा कहाँ गएर, अनि
गाईले चाहिँ त्यहाँ दुध चढाउने हो आफैले?
आफैले चढाउने हो। अनि खोज्दाखेरि त्यही त पारसमणि पञ्चमुखी ज्योतिर्लिङ्ग उत्पत्ति भयो। गाई त पशु हुन्, अनि पशुपतिनाथ नामाकरण भयो। अनि त्यहाँपछि फेरि आधा जगतगुरु शङ्कराचार्य आउनुभयो इन्डियाले, उहाँले नामाकरण गरिदिनु भयो। उनका 5 नाम सत्वजात, वामदेव, तत्पुरुष, अघोर, ईशान नाम। हिन्दूका धर्मगुरु शङ्कराचार्य हुनुहुन्छ,
पाँचवटा नाम चाहिँ नामकरण गरिदिनु।
नामाकरण गरिदिनु भयो।
अन्य कुराहरू के के छन् तिनी बताइदिनुहोस् न।
यही भने पशुपतिनाथको अब भक्ति गर्नुहोस्, राम्रो हुन्छ आफैलाई नि। गर्न सक्यो भने तीर्थ व्रत भक्ति गर्नाले दुःख कष्टबाट मुक्त हुन्छौँ हामीहरू, नत्र भने दुःख दुःख आइ नै रहन्छ हामीहरूलाई। कि म आफूले पनि यस्तो भक्ति गरेर थाहा पाएको कुरा हो, म आफूलाई पनि दुःख थियो पहिला, त्यो दुःखबाट मुक्त भएँ म।
तपाईँ लगभग 32 वर्षभन्दा बढी चाहिँ यसरी नै पूजापाठमै व्यस्त हुनुहुन्छ होइन?
पशुपतिनाथकै भक्ति गरेर यो पशुपतिनाथको आँगनमै घुमेरै म अघोरी भएको हो, भक्ति गरेरै। मलाई विरासतमा पाएको होइन, मैले भक्ति गरेरै।
तपाईँ कहाँबाट आउनुभयो होला खास सुरुमा चाहिँ?
म पाटनबाट आएको, म पाटनमा जन्मेको हो। म उताबाट म काम खोज्दै आएको। म पहिला
तपाईँ काठमाडौँमै बस्नुहुने मान्छे नै यो यहाँनिर एउटा बाबाको रूपमा देखा पर्नुभयो नि, खास तपाईँको फ्यामिलीहरू हुनुहुन्छ कि हुनुहुन्न होला?
फ्यामिली छन्, फ्यामिली नभएको होइनन्, उनीहरू घरमै छन्। मेरो भक्ति देख्दा खुसी पनि हुन्छ नि उनीहरू, खुसी नभएको होइन गर्छ।
तपाईँलाई यसमा नै सन्तुष्ट हुनुहुन्छ?
उनीहरू पनि भक्ति गर्छन् नि, उनीहरू पनि गर्छन् नि। मैले गरेर देख्दा, मैले अलिकति प्राप्त गरेको देख्दा उनीहरू पनि खुसी भइरहेको छन्, उनीहरू पनि गरिरहेका छन्। अहिले पनि मेरो त्यहाँ घरमा म कहिले काहीँ जान्छु, हेर्नु न, शिवलिङ्गहरू राखेको छ, फोटोहरू राखेको छ, सब राखेको छ उनीहरूले पनि, रुद्राक्षहरू राखेको छ।